नमस्कार साथीहरू, आज मैले तपाईहरुलाई कृषि विकास बैंकको एडमिट कार्ड प्रवेशपत्र प्रिन्ट गर्ने कसरी, निकाल्ने कसरी भन्ने बारेमा सिकाउन गइरहेको छु। आजको यस श्रृङ्खला सुरु गर्नुभन्दा अगाडि तपाई यस च्यानलसँग जोडिनु भएको छैन भने कृपया यस च्यानलसँग जोडिनुहोस्, सब्सक्राइब गरेर र बेल आइकन प्रेस गर्नुहोस् हाम्रो शिक्षा सम्बन्धी भिडियो सबैभन्दा अगाडि तपाईले पाउनलाई। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। लागौँ आजको यस श्रृङ्खलातिर। साथीहरू, सर्वप्रथम तपाईको वेब ब्राउजरमा गएर adbl.gov.np हान्नुहोस्। यो सबैलाई थाहा नै छ। सो कृषि विकास बैंकको वेबसाइट हानिसकेपछि यहाँ करियरमा जानुहोस् र अप्लाई अनलाइनमा क्लिक गर्नुहोस्। अप्लाई अनलाइनमा क्लिक गरिसकेपछि तपाईको सामु करियर पेजको अनलाइन फर्मको पेज खुल्छ र यहाँनिर माथि कुनामा तपाईले हेर्न सक्नुहुन्छ, यहाँनिर लगइन भन्नेमा क्लिक गर्नुहोस्। लगइनमा क्लिक गरिसकेपछि तपाईको आइडी र पासवर्ड हान्नुहोस्। यदि आइडी र पासवर्ड बिर्सिनु भएको छ भने तपाईहरुले रिकभर गर्न सक्नुहुन्छ, जसको लागि तपाईले फर्म भर्दाखेरि जुन मेल आइडी युज गर्नुभएको थियो त्यही मेल आइडी युज गर्नुपर्ने हुन्छ। यदि मेल आइडीको पासवर्ड पनि बिर्सिनु भएको छ भने त्यसको लागि पनि मैले भिडियो लिङ्क दिन सक्छु तपाईहरुलाई, त्यसको लागि कमेन्ट गर्नुहोला। र आइडी पासवर्ड हानिसकेपछि लगइन गरौँ। लगइन गरिसकेपछि तपाईको सामु तपाईको ड्यासबोर्ड खुल्नेछ। तपाईले अप्लाई गरेको यहाँनिर देखिनेछ यो पोस्टहरू र डाउनलोड एडमिट कार्ड भनेर यहाँनिर देखिएको छ, हेर्न सक्नुहुन्छ कुन पोस्टको गर्नुहुने हो। आवश्यक पोस्टको गर्दा हुन्छ तपाईहरुलाई अथवा सबै गर्दा पनि हुन्छ। यसरी यहाँ डाउनलोड पोस्टमा क्लिक गर्नुपर्ने हुन्छ। जस्तै यसमा क्लिक गरिसकेपछि तपाईको सामु डाउनलोडको अप्सन आयो, यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर डाउनलोड हुन्छ अथवा तपाईको कुनै नयाँ पेज खुल्छ र यसलाई ओपन गर्न सक्नुहुन्छ। क्लिक गरेर ओपन गरिसकेपछि तपाईको सामु आउँछ एडमिट कार्ड, हेर्न सक्नुहुन्छ आइसकेको छ एडमिट कार्ड। सो यसरी थियो एडमिट कार्ड डाउनलोड गर्ने तरिका। आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यसै सल्लाह सुझाव दिनुहोला र तपाई जस्तै तपाईको साथीले पनि यो एपिसोड सेयर गर्नुहोला। यो थियो छोटो मिठो भिडियो। भेटौँला यस्तै जानकारीमूलक नेक्स्ट एपिसोडमा। नमस्कार, शुभ दिन।